मेरो नाम सन्तोष पङ्गेनी, म सॅाग्रीला डेभलपमेन्ट ब्याङ्कमा एज अ हेड अफ IT काम गर्छु र आजको साइकल र्‍यालीको अर्गनाइजिङ कमिटीको मेम्बरको रूपमा पनि छु।
के सम्बन्धी र्‍याली हो नि यो आज?
आजको यो साइकल र्‍याली चाहिँ हामीले तेस्रो संस्करण हो। खास यो चाहिँ हामीले सेफ फ्युल सेभ इन्भाइरोमेन्ट भनेर भन्छौँ। त्यो जुन 5thमा इन्भाइरोमेन्ट डे पर्छ, अब त्यो दिन अफिस डे भएको भएर चाहिँ खास गर्नु नमिल्ने भएको भएर त्यसको अघिल्लो छुट्टीमा जहिले पनि हामी चाहिँ वातावरण दिवसको अवसरमा गरेर चाहिँ खास साइकल र्‍याली गर्छौँ हामी। यो चाहिँ तेस्रो संस्करण हाम्रो यो चाहिँ। यस्तो भयो, अब साइकल र्‍याली मलाई त हामीलाई धेरैले ब्याङ्किङ भएर चाहिँ वित्तीय साक्षरता अरू काम नभए किन साइकल र्‍याली भनेर पनि सोध्नु भएको छ। अब ब्याङ्क यो वित्तीय साक्षरताको कार्यक्रममा अवेरनेस हामीले अरू तरिकाले पनि भइरहेको छ सबै। जुन मैले पनि भने, जुन हिसाबले हामीले सुरु गरेको थियौँ यो ब्याङ्किङ सेक्टर अथवा प्राइभेट सेक्टरमा पनि वातावरणको लागि चाहिँ केही इनिसिएट गरौँ न त सबै मिलेर भन्ने हिसाबले सुरु गरेको। यसमा चाहिँ आजको दिनसम्म आइरहेको उद्देश्य के भन्दा चाहिँ फ्युल सेभिङ एउटा पार्ट भयो। जस्तो धेरैलाई के लाग्छ भन्दा चाहिँ जस्तो म पनि दिनदिनै साइकल चलाउन सक्दिनँ। हप्तामा मैले जस्तो म दिनको 2 लिटर पेट्रोल कन्ज्युम गर्छु भने हप्तामा मैले 2 दिनै चलाएँ भने पनि 4 लिटर त मैले मेरो तर्फबाट बचाएँ। त आजको हिसाबले हेर्नु हामी 1500 जना छौँ यहाँ भनेदेखि 200-200 भन्यो भने पनि 3000 बच्यो। त्यसरी नै धेरैजनाले गर्दा हामी हप्तामा एक दिन दुई दिन मात्रै अल्टरनेटिभ मेथड युज गऱ्यो भने पनि फ्युल सेभ हुनसक्छ भन्ने एउटा पार्ट हो। त्यसले गर्दा वातावरणलाई धेरै हिसाबले सपोर्ट हुन्छ नि। अर्को पार्ट चाहिँ एउटा मेसेज पनि के जाओस् भन्दा चाहिँ जस्तो हामी काठमाडौँमा साइकल सिटी भन्ने हिसाबले कति ठाउँमा चाहिँ अब त्यो हिसाबले हुनुपर्छ भन्ने खालको एक्सपेक्टेसन गरिरहेको छ भने सर्टेन खालको अब नयाँ बाटो बनिरहँदाखेरि चाहिँ एउटा साइकल फ्रेन्डली रोड पनि हुनुपर्छ भन्ने एउटा चाहिँ त्यो एउटा मेसेज पनि जाओस् भन्ने पार्ट पनि हो खास चाहिँ। जस्तो आजको हेरौँ न, 1500 जना साइक्लिस्ट छौँ भने त साइकल चलाउने जम्मा त ठुलो रहेछ नि त। अलिकति साइकल फ्रेन्डली इन्भाइरोमेन्ट हुनु पऱ्यो, साइकल फ्रेन्डली ट्राफिक रुल्सहरू हुनु पऱ्यो भन्ने खालको पार्ट पनि एउटा मेसेज चाहिँ हो त्यसमा चाहिँ।
यो आजको र्‍यालीमा कुन कुन सेक्टरबाट इन्भल्भ हुनुभएको छ नि?
यो सेक्टर हेर्नुहुन्छ भने त अहिले म ठ्याक्क डाटा चाहिँ पुरै हेरेको छैन, तर मैले हिजो अस्तिसम्म डाटा हेर्दा चाहिँ भेरियस हुन्छ, टिचर, स्टुडेन्ट, एनजिओ, आइएनजिओ, प्राइभेट सेक्टरमा। अब मोरओभर धेरै हेर्नुहुन्छ भने त यो अब वातावरण सम्बन्धी अलिकति इन्थुजियास्ट, साइकल इन्थुजियास्ट नै हुनुहुन्छ। तर प्रोफेसनको हिसाबले हेर्नु त एकदमै भेराइटी अफ हुनुहुन्छ। जस्तो ब्याङ्किङकै पार्टले हेर्नुहुन्छ भने एकदमै जस्तो ब्याङ्कले गरेको छ ब्याङ्क धेरै होला भन्ने खालको छैन, अनि सबै सेक्टरको हुनुहुन्छ, मिक्स खालको नै छौँ हामी यसमा चाहिँ खास चाहिँ।
अनि आज यो उपाधि जित्ने अथवा के के हुनुहुन्छ भन्ने सुने, त्यसको बारेमा मलाई थोरै बताइदिनु न।
हजुर, उपाधि जित्ने भन्नाले नि यो अब रेस चाहिँ होइन, यो त्यो कन्फ्युजन नहोस्, यो र्‍याली हो।
हजुर।
त्यही भएर हामी यसमा चाहिँ लकी ड्रको हिसाबले चाहिँ प्राइज दिने भनेको छौँ। मेन हाम्रो आजको प्राइज भनेको साइकल छ हामीसँग, 80,000 बराबरको साइकल एकजनाले जित्नुहुन्छ त्यो लकी ड्र मार्फत। र अरू लगभग 17-18 विधा आइटम्सहरू, गिफ्ट आइटमहरू पनि छ, जसमा वर्ल्ड लिङ्क प्लेहरूले इन्टरनेट दिनुभएको छ। तपाईँ हेर्नुहुन्छ कति धेरै हुन्छ नि यहाँनिर होला, फरक फरक छ। जति अब साइक्लिङ किटहरू छ होइन, लगभग 17-18 विधामा चाहिँ त्यस्तो खालको लकी ड्रको आइटम्सहरू छ त्यसमा चाहिँ हाम्रो खास चाहिँ।
मलाई पर्छ किनकि बी पोजिटिभ, बी पोजिटिभ मेरो ब्लड ग्रुप चाहिँ होइन, थिङ्किङ चाहिँ बी पोजिटिभ। मलाई साइकल पर्छ है, मलाई कङ्ग्रेचुलेट गर्नु।
हुन्छ।